जितपुरसिमरा उपमहानगरपालिका कर्मचारीहरू धरना बसेका छन्। तपाईँहरू किन धरनामा बस्नु भएको हो?
हामी धरनामा बस्नुको मुख्य कारण मध्य प्रदेश सरकारद्वारा मिति 2081 भदौ 7 गते जारी भएको स्थानीय सेवाको गठन र सञ्चालन ऐनमा हाम्रो चाहिँ पाँचौं तहका कर्मचारीहरूको स्तर वृद्धि हुने सम्बन्धी व्यवस्था छ। सो अनुसार मङ्सिर मसान्तमा स्थानीय तहले सूचना निकाल्नु पर्ने, तत्पश्चात पुस र असाढमा आवश्यक योग्यता, न्यूनतम तोकेको योग्यता पुगेको कर्मचारीको स्तर वृद्धि गर्ने व्यवस्था छ। यसै अनुसार मध्य प्रदेशको अधिकांश स्थानीय तहमा अहिलेसम्म यो स्तर वृद्धि सम्बन्धी स्थानीय तहले अपनाउने हरेक प्रक्रिया अपनाएर सम्बन्धित कर्मचारीको हातमा स्तर वृद्धि सम्बन्धी पत्र परिसकेको अवस्था छ। र हामी यहाँ यो जितपुरसिमरा उपमहानगरपालिकामा एउटा सूचना निकाल्नको लागि पनि अस्तिदेखि गृह कार्य गर्दा करिबन 15 दिनसम्म यहाँ हार गुहार गरेपछि सूचना निस्कियो। त्यसपछि आज 19 गते, यो 2081 पुस 19 गते भइसक्दासम्म पनि अहिले कुनै प्रक्रिया केही नभएको जस्तो हामी देखेका छौँ। यससँग सम्बन्धित कुरा गर्न हामी हाम्रो प्रमुख प्रशासकीय अधिकृत समक्ष जाँदा सुरुमा नै उहाँले तपाईँहरू डेलिगेसन लिएर यहाँ किन आउनुभयो, तपाईँहरूको यसरी आउनुभयो भने म 4 गुणा ढिला गरिदिन्छु। र बिचमा फेरि उहाँसँग यसै सम्बन्धमा कुरा गर्दा सुरुमा कार्यविधि बनाउनु पर्ने त्यो नि बनाएर दिइयो, त्यसपछि मापदण्ड बनाउनु पर्ने त्यो नि बनाएर दिइयो, त्यसपछि नियमावली बनाउनु पर्ने त्यो नि 5-7 चोटि त्यसमा सुधार भयो, तर हालसम्म पनि हाम्रो प्रोग्रेस जिरो छ। आज फेरि उहाँसँग सोध्न जाँदा उहाँले भन्नुभयो, ल तपाईँहरूको गर्दिनँ, तपाईँहरूलाई जे गर्नु छ गर्नुहोस्। यस्तो एउटा जिम्मेवारपूर्ण पदमा बसेको पदाधिकारीले यस्तो वक्तव्य दिँदा हामी राष्ट्रसेवक कर्मचारीहरूको मन मस्तिष्कमा ठुलै चोट पुर्याएको छ। हाम्रो अभिभावक उहाँ हुनुहुन्छ, उहाँले हाम्रो मार्का बुझिदिनु पर्थ्यो, तर त्यो नबुझेर यसरी उहाँले जुन दिनुभयो वक्तव्य, त्यसले हामीलाई ठुलै चोट पर्यो। हामीले अब आफ्नो यो समस्या राख्ने कुनै ठाउँै भेटिएन। तत्पश्चात हामी आज हाम्रो नगरपालिकाको प्रमुखज्यू, उपप्रमुखज्यू को कक्षमा यो ज्ञापन पत्र बुझाई आजदेखि पेन डाउन गर्न बाध्य भएर हामी यहाँ बसेका।